आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ए देउती, पाल्ने देउती। होइन, घरमा छैन क्या त्यो देउती? होइन, कहाँ गयो त्यो? यसरी घर छोडेर हिँड्ने खालकी त त्यो होइन। कहीँ जानु पऱ्यो भने ढोका लाएर हिँड्थे। कहाँ गएछ त्यो आज? कहाँ गएछ?
लाउरे बा, एउटा कुरो भन्नु थियो।
भन।
कसरी भन्नु, भन्नै सक्दिनँ, तिमी भनिदेऊ न।
तपाईँ भन्नु न।
ओए तिमी भन्नु न।
होइन होइन, तिमीले भन।
होइन, के कुरा तिमी भन, तिमी भन, भनिदिए खुरुक्क भन भने त्यो भन।
लाउरे बा, देउतीको कुरा।
देउतीको कुरा रे? के हो देउतीको कुरा?
लाउरे बा, तपाईँको छोरी देउती त पहिला गई नि।
होइन, के भन्छ तिमीहरू?
हो लाउरे बा, देउती त यत्रो यत्रो पोको काखी च्यापेर किस्नेको हात समातेर गाउँ नै छोडेर भागी।
यो कुरा साँचो हो?
हो लाउरे बा, हाम्रै आँखाले देखेको।
कहाँ देख्यौ, कतिखेर देख्यौ? ल हिँड, खुर्की हिँड त।
जानु पर्दैन लाउरे बा, अहिले उनीहरू त दुई तिनटै डाँडा काटिसके।
पहिला जान हुँदैन, हिँड्नु हुँदैन भनेर सम्झाउन सकेनौ तिमीहरूले? अनि जाने बित्तिकै दौडेर आएर मलाई खबर गर्नु पर्दैन थियो?
भने त अनि लाउरे बा, देउती यसरी भाग्नुहुन्न, बाउको इज्जत जान्छ भनेको त अनि गुन्द्रुक साँधेर। अब बाहरूसँग सल्लाह गरेर बिहे गर्नुपर्छ भनेको हो। देउतीले त हाम्रो बाले कहिले हाम्रो कुरा सुन्दैनन्, अनि जहिले झगडा गर्ने त्यही भएर भागेको भनेर भन्थे।
लाउरे बा, देउतीले म त हिँडिहालेँ, हाम्रो घरतिर जानु, यसो हेरदेख गर्नु, बा बिरामी हुनुभयो भने तातो पानी तताएर दिनु भनेकी छे। तपाईँलाई केही समस्या पऱ्यो भने मलाई भन्नु, म तपाईँलाई सहयोग गर्छु।
लाउरे बा, अरू कुरा त देउतीले तपाईँलाई सिरानी मुनि चिठी लेखेर छोडिदिएकी छ अरे।
सिरानी मुनि चिठी?
बा, के भयो? किन आत्तिनु भएको? मैले हजुरलाई मनपर्ने खाना बनाएको छु, आउनुहोस् खाम।
बा नमस्कार। वास्तवमा छोरी मान्छेको जात भनेको एक न एक दिन पराई घर जानै पर्दो रहेछ। आफ्नो घर परिवार, आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई छोडेर अर्काको घरको मान्छेलाई आफ्नो मान्छे मान्नु पर्दो रहेछ। तपाईँले मलाई धेरै दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। आमा नभए पनि कहिल्यै पनि आमाको कमी हुन दिनु भएन। तर के गर्नु बा, मैले पनि आफ्नो जिन्दगीको बारेमा त सोच्नै पर्यो। छोरी मान्छे धेरै उमेरसम्म माइतमा बस्दा अरूले नराम्रो सोच्दा रहेछन्, तर तपाईँले मलाई आजसम्म केही भन्नुभएको छैन। तर गाउँलेले कुरा काटेको म सहन सक्दिनँ बा। हर्केर तपाईँले जहिले आफ्नो बारेमा मात्रै सोच्नुभयो, तर मेरो बारेमा कहिले पनि एकचोटि पनि सोच्नु भएन। म पनि एउटा छोरी मान्छे हुँ, मैले आफैले बा मेरो बिहे गरिदिनु भनेर मैले कसरी भन्नु, तर मेरो मर्का तपाईँले कहिल्यै बुझिदिनु भएन। मलाई पनि आफ्नो घरको आँगन पोलेर झमझमी बाजा बजाएर बिहे गरेर जान मन थियो, तर के गर्नु बा, कति सपनाहरू अधुरै हुँदो रहेछ। मैले आफ्नो बारेमा धेरै सोचेँ। आकाशमा भएको हजारौँ ताराभन्दा आफूसँग भएको एउटा जुनकिरी नै ठिक लागेर किस्नेसँग जीवन बिताउँछु भनेर म घर छोडेर भागेको बा। वास्तवमा किस्नेले मलाई धेरै माया गर्छ बा, र मैले पनि किस्नेलाई माया गर्छु। बा, हामी दुईजनालाई कहिल्यै पनि गाली नगर्नु होला।
सधैँ आशीर्वाद दिनु बा। बा तपाईँ आफूले आफूलाई सम्हाल्नुहोस्, हर्के पनि त्यस्तै छ। तपाईँ आफ्नो राम्रो ख्याल गर्नु बा। हजुरलाई ग्यास्ट्रिक छ, टाइममा खाना खानु होला, प्रेसर छ, दबाई टाइममा खानु होला। कहिलेकाहीँ गाह्रो अप्ठ्यारो पर्दा तपाईँ बिमारी हुँदा मैले त्यो गुन्द्रुकेलाई र मिनालाई भनेको छु, तिनीहरू आएर सहयोग गर्छन् तपाईँलाई। ल बा, अरू त के भनौँ, जति कुरा गरे पनि यस्तै हो। समयले कहिलेकाहीँ नसोचेको ठाउँमा हिँडाउँदो रहेछ। तपाईँकी छोरी देउती।
लाउरे बा, नरहनु नरहनु, जिउनु भएको नरहनु लाउरे बा।
ए भगवान, ए दैव, मलाई मारिदेऊ तिमीले, मलाई मारिदेऊ। मलाई मात्रै कति दुःख दिन्छौ भगवान। र म छोराछोरीबाट शान्ति पाएँ न मैले मेरो श्रीमतीबाट। मलाई मारिदेऊ भगवान, मलाई मारिदेऊ।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हल्दार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।